कस्तो भिजन हामीले तय गर्नु पर्ला?
अब म के भन्न चाहन्छु भने नेपाल अहिले पनि हामीले तेस्रो विश्व अथवा सबभन्दा तल्लो भन्नु अर्थ चाहिँ के हो भने अब त्यसको इन्डिकेटर त धेरै छन्। एउटा त हाम्रो प्रति व्यक्ति आम्दानीको आधारमा नाप्ने एउटा आधार, त्यसरी हेर्दाखेरि हाम्रो प्रति व्यक्ति आम्दानी जम्मा $1000 आसपास छ, जबकि विश्वको औसत आम्दानी $10,000 जति छ। सबभन्दा समृद्ध देशहरूको त $1 लाख भन्दा माथि छ, एउटा त्यो आधार। अर्को चाहिँ अब हाम्रो यो ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानवीय विकास सूचकाङ्क भनिन्छ, त्यसमा चाहिँ मानवीयका शिक्षा, स्वास्थ्य, मान्छेको आयु, मृत्युदर आदि समेतलाई नापेर जुन इन्डेक्स बनाइन्छ, यो संयुक्त राष्ट्रसङ्घ युएनडिपीले जुन सस्टेनेबल डेभलपमेन्ट गोल, दिगो विकास लक्ष्य भन्ने निर्धारण गरेको छ, त्यस अन्तर्गत पनि हामीले सबभन्दा तल्लो तहमै developing country, least develop country LDC भनेर पनि उसलाई राखेको छ। त्यसैले हामी यहाँबाट मध्यम आय हुँदै उच्च आय भएको ठाउँमा, मध्यम आय भनेको दोस्रो विश्व हुने हो, उच्च आय भएको चाहिँ पहिलो विश्व हुने हो, त्यहाँसम्म पुग्नको निम्ति कसरी जाने त भनेर मार्गचित्र हामीले बनाउने हो। अब यसको निम्ति एउटा व्यावहारिक उदाहरण चाहिँ हाम्रै जीवनकालमा भएको उदाहरण भनेको चाहिँ सिङ्गापुर र कोरिया हो, मलेसिया पनि केही अर्थमा हो। त्यहाँ तपाईँले यसो हेर्नुभयो, म ली कुआन युको किताब रिफर गर्न चाहन्छु, उनले third world to first world भनेर आफ्नो अटोबायोग्राफी लेखेका छन् तिनले। त्यसमा पनि उनको पालामा जम्मा $400 मात्रै थियो उनी प्रधानमन्त्री हुँदाखेरि चाहिँ त्यहाँको प्रति व्यक्ति आम्दानी, र उनीले चाहिँ छोड्दाखेरि चाहिँ त्यो $22,000 पुर्याएर छोडेका थिए, अहिले त 30,000 40,000 डलर पनि पुगिसक्यो।
प्रति व्यक्ति आय,
भने third world to first world एउटैको मान्छेको जीवनकालमा 30 वर्षभित्र सिङ्गापुर त्यहाँ चाहिँ पुगेको थियो। अब त्यसो गर्दा के के गर्ने भन्ने त अब सिङ्गापुरको फेरि आफ्नो विशेषता थियो, ऊ त सानो एउटा टापु राज्य थियो, सानो भूभाग थियो, उसले फरक ढङ्गले गर्यो। तर हाम्रो जस्तो नेपाल जो अलिकति पहाड र मधेसले बिचले बनेको छ, जनसङ्ख्या को पनि विविध जातिमा बाँडिएको छ, जातीय विविधता छ, भाषिक छ, र भारत र चीनको बिचमा हामी छौँ।
भौगोलिक विविधता छ, सांस्कृतिक विविधता छ, जातीय विविधता छ,
यसको निम्ति राजनीतिक र प्रशासनिक इन्स्टिट्युसनहरू, संस्थाहरू चाहिँ बलियो बन्नुपर्छ। त्यसले एउटा चाहिँ त हामीले त्यसैको निम्ति जुन राजनीतिक क्रान्ति गऱ्यौँ त्यसले सबैको सहभागिता सुनिश्चित गर्नेतिर हामी गएका छौँ। मूल रूपमा त्यो पाटो हामीले ठिकै गरेका छौँ। संविधानमा जुन मौलिक अधिकार र राज्यको निर्देशक सिद्धान्त भनेर लेखेका छौँ त्यो हामीले ठिकै ढङ्गले गरेका छौँ। त्यसमा अलिकति नपुगेको पाटो चाहिँ त्यो एउटा इन्क्लुसिभ जुन डेभलपमेन्ट हुनुपर्छ, त्यसमा चाहिँ सबै जाति समुदायको चाहिँ सहभागिता हुने ढाँचा चाहिँ पुर्याउनुपर्छ भन्ने कुरामा चाहिँ अलिकति हाम्रो कमजोरी छ। दोस्रो इन्स्टिट्युसन भनेको चाहिँ ब्युरोक्रेसी, हाम्रो चाहिँ यो जुडिसियरी अथवा चाहिँ न्यायालय, सुरक्षा अङ्ग लगायतका जुन हाम्रो बैङ्किङ प्रणाली आदि जस्ता जुन संस्थाहरू हुन्छन् त्यसलाई पनि समयानुकूल चाहिँ हामीले बनाउन सक्नुपर्छ। त्यसमा चाहिँ हामी अलिक परम्परावादी खालको छ हामीले अहिले भनिसक्यौँ। र तेस्रो कुरा चाहिँ हामीले के गर्नु पर्यो भने हामीसँग भएको जुन साधन स्रोत छ त्यसको चाहिँ मूल्याङ्कन गरेर के हो त हाम्रो साधन स्रोत भन्दा मुख्य साधन स्रोत भनेको त कृषिजन्य जुन जमिन हो, जनशक्ति हाम्रो हो, पानी हो, र चाहिँ पर्यटन लगायतका चाहिँ हाम्रा सम्पदा हुन्, ऐतिहासिक सम्पदा हुन्, यिनीहरूको चाहिँ सदुपयोग चाहिँ गरेर हामीले चाहिँ एउटा चित्र बनाउनु पर्यो। धेरै पहिले तपाईँले एकैचोटि ठुलो उद्योग खोल्छु अथवा एकदम आधुनिक प्रविधि चाहिँ प्रयोग गर्छु भन्न थाल्नुभयो भने त्यो हाम्रो चाहिँ जनताको चेतना स्तरले पनि त्यो पुग्दैन। त्यसैले हामीले पहिलो चरणमा हामीले जोड दिने भनेको चाहिँ यो इस्ट एसियाको मोडेल भन्ने गरिन्छ, म त्यसलाई मान्दछु। त्यो चाहिँ के थियो, जापानले, कोरियाले, ताइवानले, चाइनाले जुन गरे कृषिमा पहिले जोड गर्नुपर्छ, किन जनताले बढी जनता कृषिमा आधारित छ, अहिले पनि 60-65 त्यसमा आधारित छ प्रतिशत, र 28% जिडिपी त्यसैबाट आउँछ। फेरि जनताको चेतना सिकिया पनि त्यसैले छ। दोस्रो कुरा भनेको चाहिँ जनशक्ति जुन छ त्यो शिक्षा प्रणाली हाम्रो अहिलेको चाहिँ शिक्षा प्रणाली चाहिँ यो चाहिँ विकासमुखी हाम्रो चाहिँ छैन। खासै हाम्रो त मान्छे पढे लेखेपछि श्रम गर्न हुँदैन भन्ने खालको हामी सिकाउँछौँ, सिप पनि उसलाई सिकाउँदैनौँ। किसानको छोरो छ, किसान सम्बन्धी कृषि सम्बन्धी हामीले उसलाई पढाउँदै पढाउँदैनौँ। त्यस कारणले
एउटा स्तरको शिक्षा हासिल गरिसकेपछि सिधै श्रम बजारमा आउनुपर्ने।
त्यसले मैले दोस्रो कुरा चाहिँ हाम्रो शिक्षामा आमूलै परिवर्तन गरिदिनुपर्छ। यो चाहिँ उत्पादनसँग जोडिएको छ, प्रविधिसँग जोडिएको त्यस्तो प्रकारको शिक्षा हामीले दिनुपर्छ। तेस्रो कुरा चाहिँ अहिले हामीले ठुल्ठुला उद्योग गर्नको निम्ति हामीसँग पुँजी पनि पुग्दैन, प्रविधि पनि पुग्दैन। त्यसको निम्ति चाहिँ हामीले के गर्ने भने साना र मध्यम एसएमई भन्छ, स्मल एन्ड मिडियम एन्टरप्राइजेस, र त्यसमा चाहिँ पर्यटन पनि हुनसक्छ, सानो सानो कृषि प्रशोधन उद्योगहरू पनि हुन सक्छन् अथवा अन्य खालका पनि हुन सक्छन्। त्यसमा चाहिँ बढी चाहिँ हामीले चाहिँ लगानी गरेर विकास गर्ने।
एउटा यो पहिलो ध्यान दिनुपर्छ, यो इस्ट एसियन मोडेल हो। र हाम्रो नेपालको सन्दर्भमा भन्दा चाहिँ हामी भारत र चिनको बिचमा पनि छौँ। त्यसो भएको हुनाले चाहिँ हामीले यसको चाहिँ बजारको लाभ लिने गरी हामीले दुवै देशको बजारबाट चाहिँ हामीले के फाइदा लिन सकिन्छ, के वस्तु उत्पादन गरेर चिनमा बेच्न सकिन्छ, के उत्पादन गरेर चाहिँ भारतमा बेच्न सकिन्छ भन्ने कुराको पनि हिसाब गरेर त्यस्ता प्रकारका चाहिँ निर्यातमुखी खालका उद्योग ल्याउनुको निम्ति भारत र चिनिया पुँजी र प्रविधिलाई यहाँ आकर्षित गरेर यहाँ उत्पादन गर्ने र भारत र चिन चाहिँ निर्यात गर्ने, यसरी चाहिँ विदेशी पुँजी र प्रविधि पनि हामीले ल्याउने यो जोड्न सकियो भने यसैबाट अब मैले भने हो यसो गर्दाखेरि चाहिँ हामी के गर्न सक्छौँ भने 10-15 वर्ष यो ढङ्गले हामी गयौँ भने चाहिँ हामीले चाहिँ एउटा मध्यम स्तरको आयमा हामी चाहिँ 10 वर्षभित्र पुग्न सक्छौँ।
यी सबै मोडलहरू छँदैछन्, तर भनिरहँदाखेरि
र चाहिँ त्यसपछि चाहिँ अब हाम्रो चाहिँ अर्थतन्त्र कृषिबाट चाहिँ त्यसपछि हाम्रो उद्योगमा चाहिँ सिफ्ट हुन्छ। दोस्रो चरणमा हामीले चाहिँ उद्योगमा बढी लगानी गर्छौँ र बढी चाहिँ निर्यातमुखी उद्योग र बाहिरको चाहिँ आयात प्रतिस्थापन गर्ने खालको उद्योगहरू चाहिँ हामीले चाहिँ बनाउने र सँगसँगै प्रविधिको स्तर पनि माथि बढाएर लिएर जाने र वैदेशिक पुँजी र प्रविधि पनि बढी चाहिँ हामीले भित्र्याउने गर्न सक्यौँ भने एउटा उच्च प्रकारको वृद्धि हासिल गरेर कमसेकम 2 अङ्कको वृद्धि दर हामीले 2 दशकसम्म निरन्तर हासिल गर्न सक्नुपर्छ। तर त्यसको निम्ति शर्त के हो भने राजनीतिक नेतृत्व, त्यो भिजन भएको राजनीतिक नेतृत्व व्यक्ति मात्रै कुरा होइन, एउटा प्रणालीगत रूपमा र प्रणालीगत सुधार, ब्युरोक्रेसी लगायतका प्रणालीगत सुधार हुन सक्यो भने नेपाललाई त्यहाँ पुर्याउन सकिन्छ।
आवश्यक।
निम्ति हो। यसरी म हेर्दा
तपाईँलाई धेरैले भिजनरी लिडरको रूपमा पनि चित्रित गर्छन्, तपाईँको नाम लिने मान्छेहरू जनता धेरै छन्, त्यो हिसाबले अलिकति भिजन क्लियर गराउन सक्नुहुन्छ? त्यो पहिलो विश्वको स्तरसम्म पुर्याउनको लागि कस्तो भिजन हामीले तय गर्नु पर्ला? यो कुरा गरिरहँदाखेरि सायद यो बुझाउन सकिएन होला वा यस विषयमा धेरै छलफल बहस भएन होला। त्यसैले हो विकास र समृद्धिको जुन कुरा छ यो चाहिँ जनतालाई भुलाउने नारा मात्रै जस्तो देखिएको, त्यही कारण त्यही हो।
हो, यो चेत नभएरै हो। जस्तै मान्नुहोस्, अन्यथा नमान्नुहोस्, हाम्रो प्रधानमन्त्री हाम्रो पुस्तामा सबभन्दा बढी त्याग बलिदान गरेको जेल बसेको मान्छे हुनुहुन्छ र त्यो युगको निम्ति त्यो ठिकै थियो, त्यो क्षमता, त्यो शैली, त्यो चेत। तर यो विकास समृद्धिको निम्ति तपाईँले चाहिँ अर्कै चिरा बुझ्नुपर्छ। उहाँले अलि टाक्कटुक्क सुन्याभरले कुरा गरिदिनुहुन्छ, ठुल्ठुला कुरा गरिदिनुहुन्छ। मान्नुहोस् उहाँले एउटा रेल कुदाइदिने बित्तिकै पाँच ल्याइदिएपछि विकास हुन्छ भने जस्तो एउटा सतही कुरा मात्रै उहाँले गरिदिनुहुन्छ। त्यसले गर्दा बिल्कुल उहाँ सकिरहनु भएको छैन, उहाँले भनेको कुरा बडो हास्यास्पद भइरहेछ।
प्रसङ्ग
तिनवटा पुस्ता जोडिएर चाहिँ बन्छ।
प्रविधिमा कनेक्टेड भनिरहँदाखेरि पोलिटिक्स, राजनीतिसँग त अहिलेको अधिकतम युवाहरू नयाँ पुस्ता डिस्कनेक्टेड पनि देखिन्छ नि, होइन?
अब दुर्भाग्य त्यही भइरहेको छ, डिस्कनेक्ट हुनै हुने। यो त राजनीति भनेको त निरन्तर हुन्छ, सधैँ भइरहेको। जबसम्म समाज रहन्छ, समाज व्यवस्थापन गर्नको निम्ति राज्यको जुन परिकल्पना गरिएको छ त्यो सञ्चालन गर्ने विधा भनेकै राजनीति हो।
तपाईँले भनेको त्यो पुस्तामा यति धेरै राजनीतिप्रति वितृष्णा छ, उनीहरू सुन्न पनि चाहँदैनन् देशमा के भइराखेको छ भन्ने कुरा गरिरहँदाखेरि नाक खुम्च्याएर कुरा गर्नुपर्ने स्थिति छ उनीहरूसँग।
त्यो उहाँले बुझ्नु भन्थ्यो त हामीले बुझाउन सकेनौँ। र उहाँहरूको शिक्षा प्रणाली
त्यो प्रेम किन जागेन, किन सकिएन उनीहरूमा प्रेम जगाउन?
अनि यही बुझाउन सकिरहेका छैनौँ हामीले। यो इतिहास यसरी चरण र चक्र हुँदै चाहिँ अगाडि बढ्छ भनेर हामीले बुझाउन सकेका छैनौँ। एउटा हाम्रो शिक्षा प्रणालीको चाहिँ एउटा दोष हो। दोस्रो जुन हाम्रो पुरानो राजनीतिक नेतृत्व हो, त्यसले चाहिँ आफूले प्राप्त गरेको ज्ञान अनुभवलाई चाहिँ नयाँ ढङ्गले युगअनुसार चाहिँ आफू रूपान्तरित हुने र नयाँ पुस्तालाई त्यतापट्टि अभिप्रेरित गर्ने ढङ्गले अगाडि लान चाहिँ सकेन। मैले चाहिँ झिनै भए पनि यो प्रयत्न मेरो चाहिँ त्यहाँनिर हो, मैले अरूभन्दा फरकमा आफूलाई त्यहाँनिर पाउँछु।
हामीले नयाँ पुस्ता नयाँ पुस्ता नयाँ पुस्ता भनिरहँदा नि सरकार सञ्चालनमा रहेका, भनौँ न क्याबिनेटमा रहेका, मन्त्री परिषदमा रहेका मन्त्रीहरूको अनुहार हेर्ने हो भने पनि आधीभन्दा धेरै मन्त्रीहरू त नयाँ नै देखिन्छन्, योभन्दा अगाडि टेस्ट नगरिएका, योभन्दा अगाडि त्यस्तो कार्यकारी भूमिकामा नरहेका, तर उनीहरू नै सर्वाधिक आलोचित पनि देखिन्छन्। त्यो कार्यक्षमतामा प्रश्न उठाइराखिन्छ।
होइन, मैले नयाँ उमेरले मात्रै नयाँ भने मैले विचारको नयाँ भन्ने छु, युगीन चेतनाको मैले भनिरहेको छु क्या। नयाँ युगको नयाँ चेतनायुक्त मान्छे हुनु पऱ्यो। म अहिले 67 वर्ष लागेँ, तर म चाहिँ यो नयाँ युग 21औँ शताब्दी र यो चाहिँ चौथो औद्योगिक क्रान्ति र विश्वव्यापी यो चाहिँ डिजिटल प्रविधिले ल्याएको जुन चेतनाको लहर, त्यसमा आफूलाई जोडेर अगाडि लाने प्रयत्न म गरिरहेको छु। त्यस कारण मन आफै नयाँ हुने कोसिस गरिरहेको छु। पुरानै पिँढी एक प्रकार पुच्छर हो त्यो। वास्तवमा तपाईँले भनेका मान्छेहरू चाहिँ हिजोको आन्दोलनका त्यो पुच्छर पुच्छरमा जोडिएका मान्छेहरू, चेतना विचार पुरानै छ, उमेरले अलिकति नयाँ छन् र तिनीहरूबाट अपेक्षा गर्नु पनि हुँदैन। तिनीहरू कि सम्भावना के हुन्थ्यो भने अलिकति बल गरेर नयाँ चेत ग्रहण गरे भने त तिनीहरू नयाँ हुन सक्छन्, तर पुरानै चेत लिएर पुरानै शैली लिएर पुरानै ढर्रामा गयो भने उमेरले चाहिँ नयाँ पुस्ता उनीहरू हुन सक्दैन। लोकतान्त्रिकरणको त्यो एउटा युग चाहिँ मूलत पुरा भयो र अर्को नयाँ तेस्रो युग सुरु भयो, विकास समृद्धि अर्थात् आर्थिक सामाजिक रूपान्तरको युग चाहिँ अब सुरु भयो भन्ने मेरो चाहिँ भनाइ हो र त्यो नै सत्य हो भन्ने मलाई लाग्छ। बस्न सक्दैन थियो।
तपाईँले नयाँ शक्ति गठन गरिरहँदाखेरि र तपाईँले भने जस्तै संविधान सभाले संविधान जारी गरिरहँदाखेरि नै तपाईँले वैकल्पिक शक्तिको आवश्यकताको बारेमा कुरा उठाउनु भएको थियो, त्यसका बारेमा बहस पनि तपाईँले नै सुरु गर्नुभयो। तपाईँले के पनि भन्नुभएको थियो भने वर्तमान राजनीतिक वृत्तमा भएको नेतृत्व र यो प्रवृत्ति, राजनीतिक नेतृत्वमा भएको प्रवृत्तिले पनि आर्थिक क्रान्ति सम्भव हुन सक्दैन भन्नुभएको थियो। 4 वर्ष पछाडि आएर म एउटा कुरा तपाईँलाई सम्झाउँ। गएको वैशाख 26मा संसदमा तपाईँले प्रधानमन्त्रीलाई सम्बोधन गर्दै भन्नुभयो, तपाईँले अब राजीनामा दिनुपर्छ, यो पुस्ताले अब सम्भव छैन भन्ने भनिरहँदाखेरि तपाईँले त्यो भन्दै गर्दाखेरि के तपाईँले आफैलाई पनि सङ्केत गर्नुभयो, आफैलाई पनि लक्षित गर्नुभयो?
हजुर बिल्कुल, एकदम बिल्कुल, त एकदम सही भन्नुभयो। किन प्रत्येक युगको एजेन्डा अनुसारको नेतृत्व हुनु, एजेन्डा अनुसार जुन युगको आवश्यकताले एजेन्डा चाहिँ निर्माण गर्छ र त्यो एजेन्डा पुरा गर्न सक्ने खालको नेतृत्वको माग गर्छ र त्यही प्रकारको सङ्गठन र शैली माग गर्छ। भौगोलिक एकीकरणको बेलामा लड्ने भिड्ने मान्छेहरू चाहिन्थे, पृथ्वीनारायण शाह र भाइ बहादुरहरूले त्यो प्रदर्शन गरे। लोकतन्त्रको निम्ति आम जनतालाई चाहिँ आन्दोलनमा आन्दोलित गर्ने त्यस्तो खालको चाहिँ लिडरहरू चाहिन्थ्यो र विभिन्न प्रकारका राज शासकहरूका चाहिँ निरङ्कुशता थिए, त्यसको विरुद्ध लड्ने, जेल नेल जाने, त्यस्तो त्याग र बलिदान गरे, त्यस्तो नेताको आवश्यकता पर्थ्यो। बीपी पुष्पलालहरू हुँदै हामी माओवादीको कालखण्डमा प्रचण्ड हामी लगायतले हामीले त्यो गऱ्यौँ र त्यो एक प्रकारको क्षमता र आवश्यकता हुन्थ्यो भने विकास र समृद्धिको जुन नयाँ चरण छ त्यसको निम्ति नेतृत्वको जुन आवश्यकता पर्थ्यो, पुरानो नेतृत्व लड्न भिड्न जेल जान त निपुण थियो, तर तपाईँहरूको क्षमताले पुग्दैन, मेरो पनि पुग्दैन। तर म चाहिँ के छु भने अझ जिज्ञासु, सिक्न कोसिस गरिरहेको छु नयाँ पुस्तासँग। मेरो बढी समय चाहिँ मैले नयाँ पुस्तासँग इन्टरेक्ट गर्छु र अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो चाहिँ इन्टरनेटहरूबाट हेर्छु।
त्यो नयाँ पुस्ता तपाईँले इङ्गित गरेको नयाँ पुस्ता तपाईँले भने जस्तै आर्थिक क्रान्तिको उडान सुरु गर्नको लागि तयार भइसकेका छ कि त्योसँग त्यस्तो खालको क्षमता छ?
हो, पुस्ता भनेर मैले यो नेपालको मात्रै भन्ने छैन। मैले हामी अहिले जुन चौथो औद्योगिक क्रान्ति जुन भनिन्छ, अहिलेको जुन डिजिटल प्रविधिको जुन एउटा विकास छ त्यसले विश्वलाई एक ठाउँमा जुन जोडेको छ, उत्पादनमा पनि प्रणालीका नयाँ नयाँ रूप आएका छन्, श्रमका नयाँ नयाँ रूप आएका छन्, पुँजीको चलाइमा नयाँ नयाँ रूपको भएको छ र त्यसलाई जुन चौथो औद्योगिक क्रान्ति अहिले भनिन्छ त्यसले यो प्रकारले विश्वव्यापी रूपमा नै अन्तर्सम्बन्धित बनाएको छ। अब एउटा देशको एउटा मात्रै ढङ्गले मात्रै तपाईँले विकास गर्न सक्नुहुन्न, विश्वसँग जोडिएर पदचाप मिलाएर गर्न सकिन्छ। हो, त्यसको निम्ति त्यो वैश्विक ज्ञान जुन हो त्यो चाहिँ आवश्यकता पर्छ। पुरानो पुस्ता, हाम्रो पुस्ता जो लड्न भिड्नमा र जेल जानमा पोख्त थियो, त्यो पुस्ताको ज्ञान र क्षमता भन्दा अहिलेको नयाँ पुस्ता चाहिँ यो विकास समृद्धि र आर्थिक सामाजिक रूपान्तरणको निम्ति बढी योग्य र सक्षम छ भन्ने मेरो भनाइ हो र त्यसलाई लानुपर्छ।
त्यो पुस्तालाई चाहिने राजनीतिक नेतृत्व त फेरि राजनीतिक वृत्तबाटै आउनु पर्यो।
हो, त्यो राजनीति त्यो पनि राजनीति नै हो। जस्तो भौगोलिक एकीकरण पनि राजनीति हो, त्यो पनि त सत्ताको राजनीति भने त सत्ता हो समग्र। भूगोल निर्माण गर्दा लड्दाखेरि पनि त्यहाँ राजनीति हुन्थ्यो, तर फरक प्रकारको राजनीति हुन्थ्यो। लोकतन्त्रको निम्ति लड्दाखेरि पनि त्यहाँ राजनीति हुन्थ्यो, जहाँ भूगोल पनि चाहिन्थ्यो, जनता पनि चाहिन्थ्यो। भने अब विकास समृद्धिको निम्ति पनि अबको राजनीति, अबको विचार भनेको चाहिँ त्योभन्दा चाहिँ माथि उठेको, अर्थात् बजारलाई र व्यक्तिको भूमिका रहने र सँगसँगै राज्यले र समाजले पनि दिशाबोध गर्ने, यस्तो दुई थरी व्यक्ति र समाजको र बजारको र राज्यको उचित भूमिका रहेको त्यस्तो खालको एउटा विचार र सिद्धान्त चाहिन्छ। त्यसलाई हामी त्यो नयाँ खालको राजनीति।
बजार समाजमा एकैछिनमा जाउँला, व्यक्तिमा जाउँ। तपाईँले पुस्ता जुन नयाँ पुस्ता भनिरहनु भएको छ, के त्यो त्यही पुस्तालाई इङ्गित गर्दै हुनुहुन्छ जुन पुस्ता तपाईँहरूबाटै दीक्षित छ, राजनीतिक स्कुलिङ तपाईँहरूकै छ र प्रवृत्ति पनि अहिलेको राजनीतिक नेतृत्वले नै त्यो प्रवृत्ति पनि हस्तान्तरण गरेको छ, कतै त्यही पुस्तालाई इङ्गित गर्दै त हुनुहुन्न?
होइन, त्यसलाई मात्रै मैले गरिरहेको छैन। यसो भनेर फेरि विशुद्ध इतिहासबाट पुरै कटेर शून्यमा तपाईँले गर्न सक्नुहुन्न। त्यसमा के हुन्छ भने पुरानो पुस्ताका मानिसहरूले आफ्नो अनुभव सेयर गर्ने र त्यसलाई हस्तान्तरण गर्ने काम गर्छन्। मध्यम जो एउटा पुस्ता हुन्छ जो हिजोको आन्दोलनमा पनि जोडियो र अलिकति नयाँ चेतनालाई पनि युक्त छ, त्यसले एउटा बिचको चाहिँ पुलको काम गर्छ र बिल्कुल नयाँ पुस्ता जो नयाँ ज्ञान विज्ञानमा अभ्यस्त छ र पछिल्लो प्रविधि र अर्थतन्त्रका नियमहरू, समाजशास्त्रका नियमहरू बुझ्छ र त्यसअनुसार र अभ्यास गर्न चाहिँ पारङ्गत नेपाललाई त्यहाँ पुर्याउन सकिन्छ।
अब यति लामो बाटो तय गर्नुपर्ने छ, छोटोमा 20 वर्ष हो नि त्यो त होइन। तर अहिलेको राजनीतिक नेतृत्व अहिले आजको दिनमा त
अब आजको दिनमा त्यस्तो नेतृत्व भयो, यस्तो प्रणाली भयो भने 20 वर्ष, यही ढङ्ग रहिरह्यो भने त 50 वर्ष पनि हुँदैन।
एक्ज्याक्टली फोकस कहाँ हुनुपर्थ्यो? अहिले त फोकसै देखिँदैन। तपाईँले भनेकै कुरालाई क्याटेगोरिकल्ली केही वर्ष यो विषयमा, केही वर्ष कृषिमा, केही वर्ष स्वास्थ्यमा, केही वर्ष शिक्षामा यसरी फोकस हुँदै जान सकिने स्थिति त थियो होला। तर बहुमत प्राप्त सरकार, जनताले म्यान्डेट दिएको सरकार, ल सरकार चलाएर देखाऊ, हामीलाई डेलिभरी गरेर देखाऊ भनिएको सरकार पनि किन फोकस हुन सक्दैन? अहिले पनि हेर्ने हो भने, केही उदाहरण हेर्ने हो भने, बजेटकै नीति तथा कार्यक्रमकै सन्दर्भ हेर्ने हो भने एकदमै वितरणमुखी मात्रै देखिन्छ। पहिले पहिले पञ्चायतकालमा मुर्रा भैँसी बाँड्ने कार्यक्रम हुन्थ्यो अरे, अहिले पनि उस्तै उस्तै खालको यो पटकको बजेटमा पनि प्रदेश सरकारहरूले भैँसी बाँड्ने कार्यक्रमहरू, गाई बाँड्ने कार्यक्रमहरू राखेका छ। भनेको वितरणमुखी मात्रै किन हुन्छ? कुनै एउटा विषयमा अलिकति ज्यादा फोकस किन हुँदैन?
अब यो यही हो राजनीतिक नेतृत्व भनेकै यहीँनिर हो चाहिँ। राजनीतिक नेतृत्वै पुगेन, जुन उहाँहरूको क्षमतै पुगेन, दृष्टिकोण पुगेन, यो युगीन उहाँहरूको चेत पुगेन। त्यो कारणले गर्दा उहाँले प्राथमिकता छुट्याउन सकिरहनु भएको छैन, कुन क्षेत्रमा प्राथमिकता गर्ने हो र रोड म्याप हुन्छ नि, मार्गचित्र, यहाँबाट त्यहाँ पुग्छु भने मार्गचित्र चाहियो नि त, लक्ष्य त्यहाँ पुग्ने हो भने। यहाँ मान्नुहोस् यहाँबाट तपाईँले चाहिँ रसुवा पुग्नु छ भने त्यहाँसम्मको बाटोबाट कुन बाटो कसरी जाने हो भन्ने कुरो चाहिँ चित्र कोर्नु पऱ्यो नि तपाईँले।
भनेपछि यसलाई यसरी बुझ्दाखेरि हुन्छ, हालको राजनीतिक नेतृत्व सरकारमा जोसुकै होस् त्यतातिर गइन, तर वर्तमान परिप्रेक्ष्यमा हाल समकालीन राजनीतिक नेतृत्वको चरित्र, प्रवृत्ति, कार्यक्षमता हेर्दाखेरि के साँच्चै अब यो नेतृत्वले हामीलाई काम गर्नेवाला छैन भन्ने नै बुझ्ने हो?
तर उहाँले त्यो चित्रै कोर्न सक्नु भएन। राजनीतिक नेतृत्व
त्यो मात्रै होइन, त्यो नीति तथा कार्यक्रम, बजेट, फोकस, यो कुरा मात्रै होइन, योभन्दा अगाडिका सरकारहरूले सुरु गरेका ठूला परियोजनाहरू, गेम चेन्जर भनिएका परियोजनाहरू पनि त्यसलाई त सञ्चालन गर्ने मात्रै हो नि, अघि बढाउने काम मात्रै हो नि, त्यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउने काम पनि भएको देखिँदैन।
बिल्कुलै मैले 3 वर्षसम्म यही कुरा भनेको छु र एउटै अर्थमन्त्रीले 3टा बजेट पेस गर्ने जुन अवसर प्राप्त गर्नुभयो, तर केही पनि सुधार आएको छैन। 3 वर्षभित्र हेर्नुभयो भने उही प्रकारको चाहिँ कनिका छर्ने खालको चाहिँ बजेट र उही तपाईँले भने वितरणमुखी, वितरण पनि कस्तो भने वितरण पनि गर्नु त पर्छ, उत्पादन वितरण ठिक ढङ्गले न्यायपूर्ण ढङ्गले त गर्नुपर्छ। तर एउटा भनाइ छ नि, तपाईँले चाहिँ माछा बाँड्ने होइन, माछा मार्ने सिकाउने हो भने माछा मार्ने सिकाउने ढङ्ग गर्नुपर्ने, त्यसो नगरिकन माछा मात्रै बाँड्न खोज्नु सबैले त पुग्ने कुरा थिएन भन्दै उहाँले सिक्दै सिक्नु भएन, सिक्न चाहनु भएन।
सिप बाँड्ने
र मेरो चाहिँ उहाँहरूसँग भनाइ के हो भने यो सरकार जुन छ यसले चाहिँ जतिसुकै यसलाई 10 वर्ष सरकार चलायो भने पनि कुनै गुणात्मक परिवर्तन ल्याउँदैन भन्ने मेरो चाहिँ निष्कर्ष छ।
हामी कुरा गर्छौँ, ठुला परियोजना आयो भने अहिले पनि भनिन्छ जसले राष्ट्रको मुहार फेर्छ, कायापलट गर्छ, गेम चेन्जर प्रोजेक्टहरू हुन् भनेर केही प्रोजेक्टहरूको नाम एकदमै बहसमा आउँछ, छलफलमा आउँछ, तिनलाई नारा जसरी भनिन्छ त्यसै गरी भनिन्छ। तर आयोजनाहरूको स्थिति हेर्ने हो भने राष्ट्रिय गौरवका आयोजना भनेर नामाकरण गरिए पनि ती आयोजनाहरूको अवस्था एकदमै टिट लाग्दो छ। त्यसबाट जनताले लाभ लिने कुरा त कता हो कता, ती अल्मलिरहेका छन्। जस्तो उदाहरण केही मैले टिपेर ल्याएको छु, मेलम्ची परियोजना सुरु भएको 30 वर्ष भइसकेछ। अरुण तेस्रोको अध्ययन सुरु भएको मिति हेर्ने हो भने 35 वर्ष नाग्यो। सिक्टा सुरु भएको 14 वर्ष नागिसकेछ। पश्चिम सेती 25 वर्ष। यो लामै सूची छ। किन हुन्छ? गेम चेन्जर प्रोजेक्टहरू चाहिन्छ, त्यसले धेरै कुरामा, रोजगारी सृजनाको कुरामा,